पुस्तक प्रकाशको 6 अध्याय 1 देखि 6 पदहरू। The book of Revelation chapter 6 1 to 6। हामी यस खण्ड पढ्नेछौँ। सबभन्दा पहिला ठुला ठुला युद्धहरू अनि विभिन्न चाहिने दङ्गाहरू, क्रान्तिहरू र विभिन्न चाहिने आन्दोलनहरू, तिनै कुराहरूका रिहर्सल हुन्। किनकि मानिस सन्तुष्ट छैन, भने जस्तै केही भइरहेको छैन, भने जस्तै कसैले गरिरहेकै छैन। सारा विश्वमै त्यो समस्या छ। र हामीले पुस्तक प्रकाशको 6 अध्यायबाट वास्तविक यस पुस्तकको जुन मूल चुरो कुरा हो त्यो प्रारम्भ भएको पाउँछौँ। यस अगाडिको अध्यायहरू 1 अध्यायदेखि 5 अध्यायहरू परिचयात्मक खण्डको रूपमा देखिन्छ। परिचयात्मक खण्ड जुन मूल प्रकाश हो, मूल सन्देश हो, मूल भविष्यवाणी हो, सो अब 6 अध्यायमा प्रारम्भ हुन्छ। यहाँ लेखिया छ 6 अध्याय 1 देखि 6 मा आज हामी हेर्छौँ। अनि जब त्यस थोमाले छापहरूमध्ये एउटा खोल्नुभयो त मैले देखेँ, अनि ती चार जीवित प्राणीहरूमध्ये एउटालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने। अनि मैले हेरेँ अनि हेर एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो, अनि उसलाई एउटा मुकुट दिइयो, अनि ऊ जित्दै जित्दै र जित्नलाई अघि बढ्यो। जब उहाँले दोस्रो छाप खोल्नुभयो तब मैले दोस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। अनि अर्को घोडा निस्केर आयो जुन चाहिँ आगो जस्तो रातो थियो, अनि त्यसमाथि बस्नेलाई यस पृथ्वीबाट शान्ति हटाउने र तिनीहरूले एक अर्कालाई मारुन् भनेर अधिकार दिइयो। अनि उसलाई एउटा ठुलो तरबार दिइयो। जब उहाँले तेस्रो छाप खोल्नुभयो त मैले तेस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। अनि मैले हेरेँ अनि हेर एउटा कालो घोडा, अनि त्यसमाथि बस्नेसित उसको हातमा एउटा तराजु थियो। अनि मैले ती चार जीवित प्राणीहरूको माझमा यसो भनिरहेको एउटा आवाज सुने, एक दिनारमा 1 सेर गहुँ, एक दिनारमा 3 सेर जौ, अनि तिमीले तेल र दाखमद्यलाई हानि नगर्नु। यसरी छापहरूको प्रारम्भ, छाप खोल्ने कार्यको प्रारम्भ भएको छ र त्यस छापै छापले भरिएको पुस्तक कसले खोल्ला र त्यस व्यक्ति कोही नभेटिँदा स्वर्गमा, पृथ्वीमा, पृथ्वीमुनि काहीँ नभेटिँदा यूहन्ना रोएका थिए। तर उनलाई भनियो नरो, किनकि यहूदाका सिंह त्यसमाथि, यहूदाका सिंह त्यसमाथि विजयी हुनुभएको। र यस प्रकारले एकजना व्यक्ति विजयी हुनुभयो जो चाहिँ थोमा हुनुहुन्थ्यो, जसले धेरैका लागि आफूलाई थोमाको रूपमा अर्पण गर्नु, धेरैका लागि थोमाको रूपमा बलि हुनु। यसैले सालिन्दै थोमाको बलिदान अब जरुरी छैन। वर्षैपछि जो बलिदानहरू चढाउँछन् त्यो अज्ञानताले गर्दा आज हामीहरू बलिदान चढाउँदैनौँ, रगतको बलिदान हामी चढाउँदैनौँ, पाठाको बलिदान चढाउँदैनौँ। त बलिदान चढाउँछौँ त धन्यवादको बलिदान चढाउँछौँ। यसर्थ अब त्यस व्यक्ति जो विजयी हुनुभयो, जो थोमा हुनुहुन्छ, उहाँले पुस्तकका छापहरू खोल्न थाल्नुभयो र जसरी छापहरू खोलिए परमेश्वरका न्यायहरू प्रकट गरिए र यी न्यायहरू हुन आउने न्यायहरू हुन्। तर परमेश्वरले यूहन्नालाई अघिबाटै देखाउनुभयो, अघिबाटै प्रकाश दिनुभयो। यसकारण यसलाई पुस्तक प्रकाश भनिन्छ। त प्रकाश भनेको लुकिएका कुराहरूको प्रकटीकरण हो, त्यसलाई प्रकाशमा ल्याउने, ज्योतिमा ल्याउने, सबैले बुझ्ने गरी चाहिँ नै अगाडि बढाउने अथवा प्रस्तुत गर्ने विषय हो प्रकाश। र यस प्रकारले हामी पाउँछौँ कि एकपछि गर्दै अब छापहरू खुल्न थालेको छ र यस अध्यायमा मात्रै 6वटा छापहरू खुलेको हामी देख्छौँ। एउटा छाप खुल्दा के भयो, अर्को छाप खुल्दा के भयो। र यहाँनिर हामीले टिप्पणी गर्नुपर्ने कुरा के त भन्दाखेरि जब छाप खोल्ने बेला भयो तब ठुलो गर्जनमा कोही बोलेको हामी पाउँछौँ र चार जीवित जीवातुरमा एकजनालाई त्यस ठुलो गर्जनमा माथि आऊ र हेर भनेर भनेको हामी पाउँछौँ। लेखिया छ, अनि ती चार जीवित प्राणीहरूमध्ये एउटालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने। गर्जन, यो ठुलो गर्जन हो। ठुलो गर्जनमा परमेश्वर बोल्नुहुन्छ। परमेश्वरले अब केही कुरा देखाउन थाल्नुभयो त कैयौँ रहस्यहरू छन् परमेश्वरमा, जुन रहस्यहरू स्वर्गदूतहरूलाई थाहा छैन, चार जीवित जीवातहरूलाई थाहा छैन, सराफिमहरूलाई थाहा छैन, करुबीमहरूलाई थाहा छैन। सराफिमहरू उहाँको महिमा गर्नका लागि, उहाँको स्तुति प्रशंसा गर्नका लागि खटिएका सेवकहरू थिए र करुबीमहरू चाहिँ डिफेन्समा बस्ने, डिफेन्स, परमेश्वरको कामको डिफेन्स, प्रतिरक्षा, परमेश्वर जनहरूको डिफेन्समा चाहिँ नि काम गर्नेहरू करुबीम हो। र साथै 24 प्राचीनहरू पनि त्यहाँ थिए। र असङ्ख्य सङ्ख्यामा अथवा ठुलो सङ्ख्यामा पवित्र जनहरू र लाखौँ र करोडौँको सङ्ख्यामा स्वर्गदूतहरू, अरबौँ अरब थिए। ती सबैका बीचमा अब केही कुराहरू हुन गइरहेको छ। यसरी ठुलो गर्जनका साथ माथिबाट आवाज आयो र यो गर्जन जब परमेश्वर उपस्थिति हुन्थ्यो त्यो बेला चाहिँ हुने गरेको छ। बिजुलीहरू, गर्जनहरू, यसरी सिनै पर्वतमा बिजुलीहरू, गर्जनहरू चम्केका थिए, आवाज आएका थिए, गजबका चमकहरू आएका थिए र पटक पटक यस कुराको उल्लेख बाइबलभरि गरे भएको छ। त्यसैले परमेश्वर जब बोल्नुहुन्छ गर्जन जस्तै बोल्नुहुन्छ, धेरै पानीहरूको आवाज जस्तो, धेरै भिडहरूको आवाज जस्तो, र त्यो थरथराहटपूर्ण हुन्छ, बडो डरलाग्दो हुन्छ। र यसरी परमेश्वर बोल्नुभयो र उहाँले भन्नुभयो आओ र हेर। चार जीवित जीवात्मामा एकजनालाई भन्यो आओ र हेर। यसरी परमेश्वर जन अर्थात् परमेश्वर सेवकहरू जो स्वर्गमा थिए, उहाँको नजिकमा थिए, तिनलाई पनि कैयौँ कुराहरू अज्ञात थियो, तिनले थाहा गर्दैन थिए वा जानेका थिएनन्। र हामी पाउँछौँ दुई पदमा कि अब पहिलो छाप खोलियो। पहिलो छाप खोलिएको कुरालाई तपाईँले एक पदमा पाउनुहुन्छ, छाप खोलियो भनेर यहाँ भनेको छ, हैन? अनि त्यस पछाडि छाप खोलेपछि के भयो? दुई पदमा उल्लेख भएको छ। यहाँ उल्लेख भएको छ, हेर एउटा सेतो घोडा। घोडाले विशेष सङ्केत गर्छ। प्राचीन समयमा, प्राचीन युगमा घोडा महत्त्वपूर्ण साधन थियो यातायातको लागि, युद्धको लागि पनि, छिटो छिटो दौडिने चिजहरूको लागि। त्यस्तो चाहिँ त्यो किसिमको चाहिँ ट्रान्सपोर्टेसन सिस्टम घोडा थियो। र विश्वमा सबैभन्दा ठुलो क्षेत्रलाई ओगटेको साम्राज्य मङ्गोल साम्राज्य थियो। आधा युरोप मङ्गोल साम्राज्यले ओगटेको थियो। मध्यपूर्वका कैयौँ भागहरू पनि र सम्पूर्ण एसिया जङ्गिस खानको शासन मुनि आएका थिए। र उनीहरूको साधन के हो? घोडा। अत्यन्तै छिटो साथ कुदाउने क्षमता उनीहरू, धनुर्धारी थिए, ज्यादै निशाना लाउन सक्थे र घोडा र धनु काँडको भरमा आधा विश्व मङ्गोल साम्राज्यले ओगटे। हिमालयन यो श्रृङ्खला नभएको भए नेपाल भारत सबै मङ्गोल साम्राज्य अन्तर्गत हुन्थे, तर हिमालय श्रृङ्खलाले छेकेका थिए। त्योभन्दा उतापट्टि सबै तपाईँ त्यही देख्नुहुन्छ। यसरी प्राचीन युद्धकला चाहिँ नै घोडाचढीमा निर्भर थियो, घोडाचढी सिपमा निर्भर थियो, धनुकाँडमा चाहिँ निर्भर थियो। र सेतो घोडा, युद्धहरूमा सेतो घोडा प्रयोग हुँदैन। सेतो घोडा प्रयोग गर्दा के हुन्छ? त्यो खतरा हुन्छ।
ऊ निशाना बन्छ। टाढा टाढाबाट सेतो घोडालाई देख्न सकिन्छ, तर रातो घोडा प्रयोग हुन्छ, कालो घोडा, खैरो घोडा, अन्य घोडाहरू प्रयोग हुन्छ। यसले गर्दाखेरि सेतो घोडा यहाँ छ। के हो यो सेतो घोडा? सेतो घोडा मूलत युद्धपछि विजयी भइसकेपछि विजय उल्लासमा प्रयोग हुन्छ, शान्तिमा प्रयोग हुन्छ। र सेतो घोडाको उल्लेख गरेको छ यहाँ। र सेतो घोडामा के छ त? सेतो घोडामाथि एकजना व्यक्ति बसेका थियो र उनको हातमा केही कुरा थियो, यहाँ भनेको छ केही कुरा थियो, र जससँग चाहिँ नै के थियो त? धनु थियो भनेको छ। र अर्को कुरा के उल्लेख गरेको छ? उसमा मुकुट थियो भने। यो के हो त? यो व्यक्ति को हो? एउटा अध्ययनको विषय हो, छलफलको विषय हो। यसरी एउटा कुरा हामीले बुझ्न आवश्यक छ कि सेतो घोडा युद्धमा प्रयोग हुँदैन, यो विजयपछि प्रयोग हुन्छ, शान्तिकालमा प्रयोग हुन्छ। र यस सम्बन्धमा के भनियो त? त्यस सेतो घोडामा चढ्ने जित्दै जित्दै र जित्नलाई अघि बढ्यो भने बडो गजबको सफलताको कुरा उल्लेख गरे। र त्यसमाथि बस्नेको शिरमा चाहिँ मुकुटको कुरा गरे, त उनी त राजा हुनुपर्छ, मुकुट त राजालाई लाउँछन्। यस प्रकारले उल्लेख भएको छ। र प्रकाश 19मा पनि हामी एकैछिनलाई हेरौँ। प्रकाश 19 11-13, यहाँ पनि सेतो घोडाको उल्लेख गरेको छ। सेतो घोडा र सेतो घोडामा बस्नेको केही विवरण यहाँ उल्लेख भएको छ। अब एकैछिनलाई प्रकाश 19 11-13 हेरौँ। प्रकाश 19 11-13 के लेखेको छ त? हेर्नुहोस्, 11-13, अनि मैले स्वर्ग खोलिएको देखेँ। Revelation chapter 19 11-13। अनि मैले स्वर्ग खोलिएको देखेँ, अनि हेर एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नुहुने चाहिँ विश्वासयोग्य र सत्य भनिनुहुन्छ। अनि उहाँले धार्मिकतामा न्याय र लडाइँ गर्नुहुन्छ। उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए र उहाँको शिरमाथि धेरै मुकुटहरू थिए, अनि उहाँमा एउटा नाम लेखिएको थियो, जुन नाम उहाँले बाहेक अरू कसैले पनि जान्दैनथ्यो। अनि उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको थियो, अनि उहाँको नाम परमेश्वर वचन भनिएको छ। र यसमा चाहिँ ज्यादै स्पष्ट गरी उल्लेख भएको छ कि सेतो घोडामाथि चढ्ने चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो। एउटा त उहाँमा यस सेतो घोडामा चढ्नेमा धेरै मुकुटहरू थिए, राजाहरूको राजा, प्रभुको प्रभु, उहाँको नाम पनि उल्लेख गरिरहेको छ 16 पदमा। अनि उहाँको पोसाक, उहाँको तिग्रामा राजाहरूको राजा र प्रभुहरूका परम प्रभु भन्ने नाम लेखिएको थियो। त्यसैले यसमा कुनै विवाद रहेन कि 19 अध्यायमा उल्लेख भएको सेतो घोडामाथि चढ्ने चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो, जसको शिरमा धेरै मुकुटहरू थिए र जसको नाम चाहिँ राजा राजा प्रभुको प्रभु भनिएको छ। 13 पदले जसको नाम परमेश्वर वचन पनि भनेको छ। 13 पदले नै उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको उल्लेख गरेको छ। र यी सबै कुराहरू ख्रीष्ट येशूसँग मिल्छ। ख्रीष्ट येशूले हामी सबैका लागि रगत बगाउनु, चोटहरू परे उहाँमाथि, कोर्राहरू परे, फलस्वरूप उहाँका कपडाहरूमा रगत लाग्यो, रक्ताम्य भए र त्यसको चित्र स्वरूप त्यो देखिएको छ, प्रस्तुत भएको छ। त अब आयो प्रकाश 6मा यस व्यक्तिको हो। यसमा धेरैका विभिन्न विचारधाराहरू छन्। कसैले यस सेतो घोडामा चढ्ने चाहिँ ख्रीष्ट विरोधी हुन् भनेको छ, कसैले यो चाहिँ मण्डली हो भनेको छ, कसैले यो चाहिँ ख्रीष्ट येशू हो भनेको छ। र यसलाई मैले अध्ययन गरेँ र अध्ययन गर्दाखेरि दोस्रो छाप खोलिसकेपछि जुन रातो घोडा देखा परेको छ, रातो घोडाको देखा पराई पछाडि एउटा काम भएको छ, त्यसलाई मैले मनमा विचार गरेँ। तपाईँ हेर्नुहोस् 3 र 4 पदहरूमा, रेभलेसन 6, 4, 3 and 4, जब उहाँले दोस्रो छाप खोल्नुभयो त मैले दोस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। अनि अर्को घोडा निस्केर आयो जुन चाहिँ आगो जस्तो रातो थियो, अनि त्यसमाथि बस्नेलाई यस पृथ्वीबाट शान्ति हटाउने र तिनीहरूले एक अर्कालाई मारुन् भन्ने अधिकार दिइयो, अनि उसलाई एउटा ठुलो तरबार दिइयो भनेको छ। यहाँ एउटा शब्द महत्त्वपूर्ण छ, एउटा शब्दावली। त्यो के त भन्दाखेरि त्यस रातो घोडामाथि बस्नेलाई पृथ्वीबाट शान्ति हटाउने अधिकार दियो, त्यो सामर्थ्य दियो, पृथ्वीबाट शान्ति हटाइनेछ। र यसबाट मैले विचार गरेँ, यो शान्ति त ख्रीष्ट येशूको सुसमाचारद्वारा ल्याइएको शान्ति हो। विश्व व्यवस्थामा अहिले सबै कुराहरू व्यवस्थित गर्ने कार्य त सुसमाचारले गरेको छ। यसकारणले यो सेतो घोडामा चढ्ने व्यक्तिले ख्रीष्ट येशू देखिन्छ, जो चाहिँ राजाको राजा प्रभुको प्रभु हुनुहुन्छ, मुकुट पहिरनु भएको छ र उहाँको विजय चाहिँ नै एकपछि गर्दै अघि बढेको छ। म सेतो घोडामा चढ्नु भएको छ, कुनै युद्धकाल होइन र विजय धमाधम गरिँदै गएको छ। यो त सुसमाचारद्वारा भएको छ। सुसमाचारद्वारा रोमन साम्राज्य अन्त भयो। सबै धर्महरू, सम्प्रदायहरू, जातिहरू आपसमा साह्रै लड्थे, झगडा गर्थे, साना साना कुरामा पनि, सिमानाका विषय, हरेक कुरामा, कहिले उसको गाउँ जलाइदिने, कहिले उसको गाउँ जलाइदिने, कहिले उसको सहर जलाइदिने, यी सबै किसिमका कुराहरू, सबै अन्धविश्वासले पृथ्वी भरिरहेको थियो। बोक्सी विद्या, टुनामुना, अनेक चाहिँ यस्ता यस्ता कुराहरूद्वारा पृथ्वी अन्यलग्रस्त थियो। त सुसमाचारद्वारा, ख्रीष्ट र उहाँको सुसमाचारद्वारा पृथ्वीमा विजय गर्दै र विजय गर्दै अघि बढ्यो। पृथ्वीमाथि त्यसले अधिकार गर्यो वास्तव, अर्थात् शान्तिले अधिकार। ख्रीष्टले ल्याउनु भएको शान्ति संसारले दिएको जस्तो शान्ति हो। संसारलाई थाहा छैन शान्ति कसरी आउँछ। भयो यो शासनले, यो राज्य प्रणाली, राज्य व्यवस्था यो तरिकाले भएन, अर्को चाहियो भने त्यसले शान्ति दिन्छ कि भन्ने आशा गर्यो, त्यो पनि हुँदैन। त एकपछि गर्दै मानिस निराशा भएर गइरहेको थियो। तर सुसमाचारले हामीमा शान्ति ल्याएको भन्ने आफैलाई अनुभूति छ कि हामीमा कस्ता अन्यलताहरू थिए, कस्ता डरहरू थिए, भयहरू थिए। वर्तमान सवाल, भविष्य सवालमा हाम्रा थुप्रै यस्ता शङ्काहरू र यस्ता डरहरू थिए। तर जब ख्रीष्टमा विश्वास गरेँ मैले, मेरो हृदयमा शान्तिले बास गर्यो र यो शान्ति धेरैका जीवनमा चाहिँ नै काम गर्दै गयो। धेरैको जीवनमा ख्रीष्ट र उहाँको सुसमाचारद्वारा शान्तिले राज्य गर्यो। तिम्रो हृदयमा परमेश्वर शान्तिले राज्य गरोस्। त्यसरी सेतो घोडा जो चढ्नेवाला हो उहाँ चाहिँ ख्रीष्ट देखिनुहुन्छ र उहाँ विजय गर्दै र विजयका साथ अघि बढ्नु, उहाँ सेतो घोडामा हुनुहुन्छ, युद्धमा हुनुहुन्न। र यस प्रकारले उहाँ जित्दै र जित्दै जानुभयो। आज सुसमाचारद्वारा संसार जितिँदै अघि बढेको छ। आज विश्वका एउटा सभ्य चाहिँ समाज अथवा सभ्यता मूलत पवित्र शास्त्र बाइबल र सुसमाचारद्वारा व्यवस्थित गरेको छ। र सुसमाचार अनुसार हामी जियौँ भने लडाइँको जरुरत छैन, आन्दोलनको जरुरत छैन, प्रधानमन्त्री हुनलाई तछाड मछाड गर्नु पर्दैन। तर समस्या के त भन्दाखेरिमा दोस्रो छाप अब खुलेको छ। हामी 3 पदमा जानेछौँ। प्रकाश 6 अध्यायको 3 र 4 पद फेरि पढ्नेछौँ, रेभलेसन 6:3 and 4। जब उहाँले दोस्रो छाप खोल्नुभयो त मैले दोस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। त्यसरी नै पहिलो छापलाई जस्तै ठुलो गर्जन, आऊ र हेर, ठुलो गर्जनका साथ यो भनिएको। सिनै पर्वतमा गर्जनहरू, बिजुलीहरू, आवाजहरू जो थिए, मानिस हृदयहरू थर्कमान भएका। जब परमेश्वर देखा पर्नुहुन्छ, जब परमेश्वर बोल्नुहुन्छ, उहाँ गर्जनका साथ बोल्नुहुन्छ, मानिसले सुन्न सक्दैन। इसरायलीले भने हामी परमेश्वर स्वर सुन्न सक्दैनौँ, हामी मर्छौँ यो तालले।
मोशा तपाईँ आफै पहिला सुन्नुहोस्, त्यसपछि हामीलाई सिकाउनुहोस्। त्यसरी मानिसले परमेश्वरको सिधा वाणी सुन्न सक्दैन। त्यसरी परमेश्वरले मानवीय शिक्षकहरू नियुक्त गर्नुभयो, मानवीय प्रचारकहरू नियुक्त गर्नुभयो, ताकि मानिसले सुन्न सक्छ। त्यस सभामा परमेश्वर बोल्नुभयो भने हामी सबै मर्छौँ। मरुन् भन्ने उहाँको इच्छा छैन। उहाँले मानवीय शिक्षकद्वारा सिकाउँदैन। जब परमेश्वर वचन कुनै मानवीय शिक्षकद्वारा सही व्याख्या गर्दै प्रभुको भयमा, प्रेममा, नम्रतामा सिकाउँछन्, त्यो परमेश्वरबाट, आवेगमा होइन, शरीरमा होइन, कुनै चाहिँ पूर्वाग्रहमा होइन, तर प्रेममा, ईश्वरीय प्रेममा, सत्यतामा सही व्याख्या गर्दै सिकाउँछन् यो परमेश्वरबाट। र हामीले त्यसलाई स्वीकार गर्नुपर्छ, परमेश्वर वचनलाई स्वीकार गर्नु। र यस प्रकारले गर्दाखेरि सेतो घोडा सवाल पछाडि अब हामी पाउँछौँ कि कालो घोडा। सेतो घोडाले क्रमिक रूपमा शान्ति विस्तार गर्दै गइरहेको अवस्था हो। अझै पनि संसारमा शान्ति विस्तार अघि बढ्दै शान्ति विस्तार भइरहेछ। र नेपालमा करिब 1.7% क्रिस्चियनहरू भएको भन्ने सेन्ससले बताएको छ, जनगणनाले देखाएको छ। शिक्षा जे जस्तो होला, तर ख्रिस्टलाई पाउनेहरूमा अन्तर हुन्छ, फरक हुन्छ। रिस उठ्यो भनेर उहाँहरू खुकुरी लिएर बाहिर निस्कँदैनन्, अरूको घर जलाउँदैनन्। यस्ता कार्य क्रिस्चियनहरूले गर्छ। कारण के त? उनीहरूले परमेश्वर शान्ति बुझेका छन्, परमेश्वर शान्ति उनीहरूले प्राप्त गरेका छन्, परमेश्वर शान्तिले राज्य गरेका छन्, परमेश्वर शान्तिले उनीहरूमा राज्य गरेको छ। र हामी 3 पद पाउँछौँ। अनि जब उहाँले त्यस दोस्रो छाप खोल्नुभयो, तब मैले दोस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। अनि अर्को घोडा निस्केर आयो, जुन चाहिँ आगो जस्तो रातो थियो, अनि त्यसमाथि बस्नेलाई यस पृथ्वीबाट शान्ति हटाउने र तिनीहरूले एक अर्कालाई मारुन् भन्ने अधिकार दिइयो, अनि उसलाई एउटा ठुलो तरबार दिइयो। यसैले यो दोस्रो छापबाट वा त्यस रातो घोडामाथि बस्ने कार्यबाट थाहा हुन्छ कि पहिलो घोडा जो सेतो घोडामा थिए, त्यसमाथि चढ्ने जो मुकुटवाला थिए, जो चाहिँ जित्दै जित्दै गइरहेका थिए, त्यस व्यक्ति चाहिँ नै मसीह देखिनुहुन्छ। मसीहले आज सुसमाचारद्वारा विश्वमा शान्ति फैलाउनुहुन्छ। क्रिस्चियनहरू राम्रो हुन्छन् भन्ने सबैलाई थाहा छ। जसले बाइबल पालन गर्छ, जसले शिक्षा पालन गर्छ, ती राम्रो हुन्छन् भन्ने सबैलाई थाहा छ। तिनले रक्सी खाँदैनन्, तिनले नचाहिने काम गर्दैनन्, ती चाहिँ नै होइन सबै खाले दङ्गाहरू, हिंसाहरू, हत्याहरू गर्दैनन् भन्ने सबैलाई थाहा छ। काममा इमान्दारिता छ। क्रिस्चियनहरूले काम राम्रो गर्छ, ठग्दैन, थाहा छ। त्यसरी ख्रिस्टमा विश्वास गर्नेहरूमा परमेश्वर शान्तिले राज्य गर्छ। तर अब रातो घोडा देखा परेको छ, रातो घोडा। त्यसरी दोस्रो छाप खोलियो र अघिल्लो छाप खोल्दा जस्तै यस छाप खोल्दा पनि गर्जनको आवाजमा केही भनियो, आऊ र हेर। र यो गर्जनको आवाज अथवा बडो ठुलो गर्जनमा यो बनेको छ, परमेश्वर बोल्नुभएको हो। र यसरी अर्को जीवित प्राणी भनेको छ। पहिला चार जीवित प्राणीहरू मध्येमा एकजनालाई भनियो, अब उहीलाई होइन अर्कैलाई चाहिँ उहाँले बोल्नु, अर्कैलाई उहाँले सम्बोधन गर्नुभयो। अब भन्नुभयो आऊ र हेर, अथवा के हुन गइरहेछ जान्नलाई हेर्न आवश्यक छ। तपाईँ हामी उहाँका आएका छौँ र हामीले हेरिरहेका छौँ उहाँको वचन मार्फत, उहाँको वचनमा हामी ख्रिस्ट देख्छौँ। उहाँलाई हेर्दै हेर्दै ऐनामा जस्तै उहाँलाई हेर्दै हेर्दै हामी उहाँ जस्तै भइरहेका छौँ। जति हामी उहाँलाई हेर्छौँ उहाँको ऐनामा, वचन रूपी ऐनामा, उति नै हामी उहाँलाई राम्रो गरी चिन्छौँ, राम्रो गरी देख्छौँ। जति हामी ऐनामा ध्यान दिँदैनौँ, हेर्दैनौँ, हामीलाई कम थाहा छ, कमै हामीलाई चासो छ चर्च आउनलाई। जीवन परिवर्तन पनि त्यति साह्रो भएको हुन्न, उस्तै उस्तै हो कि भने जस्तो हुन सक्ने अवस्था, अर्थात् संसार जस्तै जस्तै हो कि ऐना हेर्दैन, ख्रिस्टलाई चिन्दैन, राम्रो हेर्दैन। ख्रिस्टको अनुग्रह, ख्रिस्टको प्रेम, उहाँको सामर्थ्य, उहाँका आउनेवाला कार्यहरू देख्नु पर्यो, हेर्नु पर्यो, आओ र हेर। त आज तपाईँ हामीले उहाँको वचनद्वारा हेर्दैछौँ अब के हुँदैछ। यो दोस्रो घोडा, दोस्रो छापपछि खोलिएको अथवा देखा परेको दोस्रो घोडा, त्यसो चढ्नेको कुरा हामी हेर्दैछौँ। यहाँ लेखेको छ रातो घोडा। र रातो घोडाले युद्धको चित्रण दिन्छ। रातो घोडाले युद्धको चित्रण दिन्छ। युद्धमा राता घोडाहरू प्रयोग हुन्छ, खैरा घोडाहरू प्रयोग हुन्छ। तिनलाई शत्रुहरूले सजिलै ठम्याउन सक्दैन। टाढा टाढा कति खैरा घोडाहरू जमिन हो कि घोडा हो चिन्न सकिँदैन। राता घोडाहरू जमिन हुन् कि घोडा हुन् चिन्न सकिँदैन। त सेतो घोडा सजिलै देख्न सकिन्छ, निशानामा पर्न सक्छ। र यसरी रातो घोडा बनाएको छ। रगत बगाउने, रगत पिउनेसँग यो रातो रङ चित्रित हुन्छ वा सम्बन्धित हुन्छ। शैतानलाई यसैले रातो अजिङ्गर भनेको छ। शैतानलाई रातो अजिङ्गर भनेको छ। प्रकाश 12:3 पद हेर्नुहोस्, रेभलेसन च्याप्टर 12 भर्स 3, यहाँ लेखेको छ प्रकाश 12:3। अनि स्वर्गमा अर्को चिन्ह देखा पर्यो, अनि हेर 7वटा टाउका र 10वटा सिंह, अनि त्यसका टाउकाहरूमाथि 7वटा मुकुटहरू भएको एउटा ठुलो रातो अजिङ्गर। शैतानलाई अजिङ्गरको संज्ञा दिइएको छ। त्यसलाई अजिङ्गर भनेको छ कारण त्यो निल्छ, ठुला ठुला व्यक्तिहरूलाई निल्छ, त्यसले राजा महाराजाहरूलाई निल्छ, प्रभावशाली प्रचारकहरूलाई त्यसले निल्छ, प्रभावशाली टिचरहरूलाई, पास्टरहरूलाई निल्छ, त्यसले प्रभावशाली क्रिस्चियन गवाही भएका महिलालाई निल्छ। शैतान सिंह जस्तै कसलाई भेटाएर निलो भनेर त्यो चाहिँ पर्खिरहेछ वा खोजिरहेछ। त्यसले चपाउने मात्र होइन, कार्य चाहिँ खाने मात्र होइन, मार्ने मात्र होइन, त्यसले निल्छ, हाम्रो अस्तित्वै समाप्त गरिदिन्छ, हाम्रो साक्षी समाप्त गरिदिन्छ। होइन, विभिन्न परीक्षाद्वारा विभिन्न तरिकाले क्रिस्चियन व्यक्तित्वहरूलाई उसले सर्लगै निलिदिन्छ। अब फेरि उसको इतिहास ख्रिस्टीय इतिहासमा सम्झना हुन्न, काहीँ कतै केही नरहने गरी उसले खर्लपै निलिदिन्छ। यसर्थ त्यो निल्नेवाला हो र उसलाई रातो अजिङ्गर भनेको छ। रगत पिउँदा पिउँदा रातो भएको छ, अथवा रक्त पिपासु जनावर हो, पशु हो, त्यसकारण त्यो चाहिँ रातो अजिङ्गर भनेको छ। र यस कारणले गर्दाखेरि त्यसलाई रातो अजिङ्गर भनेको छ। र शैतानका सेवक, प्रभावशाली सेवक झुटा ख्रिस्टलाई पनि रातो संज्ञा दिइएको छ र सिन्दुरे पशु भनेको छ। तपाईँ प्रकाश 17:3 हेर्नुहोस्, रेभलेसन 17 भर्स 3, तपाईँ पल्टाउनुहोस् प्रकाश 17:3। त यहाँ लेखेको छ प्रकाश 17:3, त उनले मलाई आत्मामा एउटा उजाड स्थानमा लगे, निन्दाका नामहरूले भरिएको 7वटा टाउका र 10वटा सिंह भएको एउटा सिन्दुरे रङको पशुमाथि मैले एउटी स्त्रीलाई बसिरहेकी देखेँ। एउटा व्यक्तिको उल्लेख गरेको छ, उनी सिन्दुरे पशु भनेको छ। सिन्दुरे भनेको रातो पशु हो। त उनले एउटा स्त्री बोक्थ्यो, संसारको सिस्टम बोक्थ्यो।
संसारको धर्महरू, संसारको दर्शन, फिलोसफी, ज्ञान बोकेर उनले संसारमा शासन, जो आउनेवाला शासक, र उसलाई पनि रातो भनेर सङ्केत गरिएको छ, उल्लेख भएको छ। रातो यो रगतसँग सम्बन्धित छ र त्यस रातो घोडामाथि चढ्नेले पृथ्वीबाट शान्ति हरण गर्छ। तपाईँ प्रकाश पुस्तक 6 अध्यायको 4 पदमा हेर्नुहोस्, रेभलेसन 6 वर्स 4। अनि अर्को घोडा निस्केर आयो जुन चाहिँ आगो जस्तो रातो थियो, अनि त्यसमाथि बस्नेलाई यस पृथ्वीबाट शान्ति हटाउने र तिनीहरूले एक अर्कालाई मारुन् भन्ने अधिकार दिइयो, अनि उसलाई एउटा ठुलो तरबार दिइयो। यसरी ख्रिस्टीय सुसमाचारद्वारा पृथ्वीमा शान्ति विस्तार हुँदै गइरहेको अवस्था ख्रिस्ट विरोधीको उदय हुनेछ। यसरी यस रातो घोडामाथि चढ्ने चाहिँ ख्रिस्ट विरोधी जस्तो देखिन्छ, जसले क्रिस्चियनको विरुद्ध लडाइँ गर्छ, बाइबल विरुद्ध लडाइँ गर्छ र उसले जित्दै र जित्दै लान्छ। धेरैको विरुद्धमा उसले यसरी युद्धहरू छेड्नेछ। पृथ्वीमा शान्ति हरण हुन्छ। क्रिस्चियनहरू कुना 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 काप्चामा लुक्न जानुपर्ने हुन्छ। समाजमा एउटा स्वाद बनेका, नुन बन्ने क्रिस्चियनहरू गायब हुनुपर्ने हुन्छ, लुक्नुपर्ने हुन्छ। ज्योति बनेर रहेका क्रिस्चियनहरू लुक्नुपर्ने हुन्छ। अथवा क्रिस्चियन सत्यता, क्रिस्चियन सभ्यतामा चाहिँ बसालिएका जनहरू, इमान्दार जनहरू लुक्नुपर्ने हुन्छ। अब पृथ्वी अशान्तमय हुन्छ, पृथ्वीबाट शान्ति हरण हुन्छ। यस प्रकारले डरलाग्दो स्थितिको चाहिँ नै अवस्था सृजना हुन्छ र अब विश्वमा शान्ति हरण हुन्छ। ठुला ठुला नरसंहारका घटनाहरू उभिने हुनेछ। नरसंहार, मानिस मारिने घटनाहरू हुन्छ। त्यति मात्र होइन, एकले अर्कोलाई मार्ने कार्य हुन्छ, जातिको विरुद्ध जाति उठ्ने कुराहरू हुन्छ। र तपाईँले त्यहाँ हेर्नुहुन्छ प्रकाश 6 अध्यायको 4 पदमा तपाईँले हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, त्यहाँ उल्लेख गरेको छ। रेभुलेसन 6:4 यहाँ पछिल्लो भागमा लेखेको छ। अनि पृथ्वीबाट शान्ति हटाउने र तिनीहरूले एक अर्कालाई मारुन् भन्ने अधिकार दिइयो भनेको छ। ठुलो तरवार छ। अथवा यो चरण अब युद्धकालीन चरण हुन्छ। ठुला ठुला हिंसाहरू हुन्छ, ठुला ठुला भड्काउहरू हुन्छ। को कसको विरुद्धमा चाहिँ उभिया छ, बस्या छ, उसको घर जलाइदिने, उसको संस्था समाप्त गरिदिने, उनी विरुद्ध, उनका मानिसहरू विरुद्ध। यो प्रकारले चाहिँ विश्व अघि बढ्दछ। ठुला ठुला डरलाग्दो घटनाहरू यसरी अघि बढ्नेछ। र तपाईँ मत्तीको 24 अध्याय 5-8 मा हेर्न सक्नुहुन्छ। मत्ती 24 को 5-8 खण्डमा यो कुरा उल्लेख भएको छ। अघिबाटै यसरी आएको छ कि जाति जातिको विरुद्धमा उठ्छ, जाति जातिको विरुद्ध उठ्छ। तपाईँ मत्ती पुस्तक 24 अध्याय 5-8 मा हेर्नुहोस्। The book of Matthew chapter 24, 5-8। र हामी यो हेर्नेछौँ 5-8। किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाउँ आउनेछ, धेरैलाई धोका दिनेछ, अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूका होहल्लाहरू सुन्नेछौ। नहेर तिमीहरू नआत्तियौ, किनकि यी सबै कुराहरू हुनै पर्छ, तर अन्त अझै हुने छैन। किनभने जाति जातिको विरोधमा उठ्नेछ। जाति जातिको विरोधमा होइन, जाति जातिको विरोधमा उठ्नेछ। पढ्दाखेरि ध्यान दिनुहोस् तपाईँ, किनभने जाति जातिको विरोधमा होइन, किनभने जाति जातिको विरोधमा उठ्नेछ। तर हाइफन छैन, होइन? जाति जाति हो भने त्यो हाइफन सेतो धर्सा हुनुपर्छ, एउटा धर्सा हुनु आवश्यक छ। जाति जाति होइन, यो जाति जातिको विरोधमा उठ्नेछ। अर्थात् जातीय दङ्गाहरू हुन्छ, जातीय लडाइँहरू हुन्छ। विश्व व्यवस्था राज्यहरू मूलत जातिमा आधारित छ। त कैयौँ कमजोर जातिहरूले आफ्नो राज्य खडा गर्न सक्दैन, त्यो मिश्रित रूपमा बस्नुपर्छ। र त्यस्ता अवस्थामा पनि यस्ता आन्दोलन हुन सक्छ। जातीय सोच आज हामी प्रशस्तै बढेको हामी देख्छौँ, नस्लीय सोचहरू, र हामी त्यसबाट उठ्नुपर्छ। परमेश्वर नजरमा जातीयताबाट हामीलाई उठ्नुपर्छ भन्ने छ, पार्टीहरूबाट उठ्नुपर्छ। हाम्रो मण्डलीमा सबै पार्टीका सदस्यहरूलाई आउन र सुसमाचार सुन्न स्वागत छ। सबै जाति वा नस्लका मानिसहरूलाई आउन र सुसमाचार सुन्न स्वागत छ। र परमेश्वर राज्य यही हो। तर शैतानले यो चाहँदैन, उसको तरिका यो फरक छ। यसकारण जाति जातिको विरोधमा उठ्नेछ। र तपाईँले यो कुरा पाउनुहुन्छ 4 अध्याय 6 अध्याय प्रकाश 6 अध्यायको 4 पदमा, तिनीहरूले एक अर्कालाई मारुन् भन्ने अधिकार दिए। कोही कसैमा भरोसा नगरिने स्थिति हो। र जातीय भड्काउहरू हुन सक्छ, वर्गीय भड्काउहरू, राजनीतिक समूहहरूको भड्काउहरू हुन सक्छ। र यसरी पृथ्वीबाट शान्ति हरण गरिनेछ। यसरी ठुलो तरवार त्यहाँ देखा परेको छ। त्यो ठुलो तरवार कारणले पृथ्वी रक्तपातपूर्ण हुन्छ। अत्याधुनिक प्रविधियुक्त हात हतियारको अहिले विकास भइसकेको छ। ठुलो तरवारले त्यो सङ्केत गर्छ। ठुलो तरवार, लडाइँमा सामान्य तरवार प्रयोग हुन्छ, तर ठुलो तरवार देखा पर्यो। अहिलेको समय खुकुरीको लडाइँको समय होइन, तरवारको लडाइँको समय होइन, त्यो साङ्केतिक हो। यसले अत्याधुनिक प्रविधियुक्त हात हतियारको यसले सङ्केत गर्छ। हाम्रो अगाडि रसिया युक्रेन युद्धहरू भएका छन्, अत्याधुनिक युद्ध हतियारहरू प्रयोग भएका छन्, अधिक मात्रामा ड्रोनहरूको प्रयोग भएको छ। र त्यस अगाडि अर्मेनिया र अजरबैजान बीचमा युद्धहरू भए। अर्मेनिया पराजित हुनुको पछाडि अजरबैजानको ड्रोनको त्यो प्रशस्तता थियो, त्यसको चाहिँ नै प्रयोग थियो। अग्ला अग्ला डाँडाहरूमा, अर्मेनियाका ती डाँडाहरूमा युद्धको लागि तयार भएका ती अर्मेनियाली फौज माथि जब ड्रोनहरू आए, माथिबाट फटाफट खसाल्न थाले हतियारहरू, बमहरू, अनेक किसिमका चाहिँ विस्फोटक पदार्थहरू, तब अर्मेनियाको हार भयो। त्यस लगत्तै रसिया युक्रेन युद्ध भएको छ, जसले बढी ड्रोन प्रयोग गर्यो र त्यसले प्रयोग गर्ने अत्याधुनिक डरलाग्दा हतियार प्रयोग भए, त्यसको विजय भएको छ। इजरायल प्यालेस्टाइन युद्धहरू भइरहेछ, इजरायल इरान युद्ध भइरहेछ हाम्रो युगमा, हाम्रो समयमा, जसको अत्याधुनिक प्रविधियुक्त यस्ता हतियार छन्, प्रयोग भए बडो हैन कुशलताका साथ ती विजय हुँदै आएका छन्। यसले ठुलो तरवारको सङ्केत गर्छ। अत्यन्तै अत्याधुनिक युद्धहरू, युद्ध सामग्रीहरू तयार भएका छन्, क्षेप्यास्त्र, तीभन्दा अझ डरलाग्दा कुराहरू, एटम बम जसले नागासाकी हिरोसिमा जस्ता ठुला ठुला जापानका सहरलाई ध्वस्त पार्यो, एउटा बमले काठमाडौँ सिद्ध्याउन सकिन्छ, त्यस्तो हतियार छ। तर ती चाहिँ नै जो दोस्रो महायुद्धमा प्रयोग भए, दोस्रो विश्वयुद्धमा, ती साना हुन् भनेको छ। आजको तुलनामा, आजको हतियार तुलना ती साना हुन्, सामान्य हुन् भने। एटोमिक हतियारहरूलाई प्रतिबन्ध लगाइएको छ र चीनले एटोमिक हतियारभन्दा पनि खतरनाक हतियार तयार गरेको छ। त्यसको प्रतिबन्ध छैन कि त्यो एटोमिक होइन, त्यो हाइड्रोजन बम हो, त्यो विशेष खालका छ।
भन्ने कुराहरू हामी सुन्नमा पाउँछौँ। यसरी ठुलो तरबारको कुरा गरेर अत्याधुनिक यस्ता हतियारको कारण विश्वमा धेरै ठुलो रक्तपात हुन्छ। त्यसै चाहिँ नै 200 माइलसम्म पुग्ने घोडाको यहाँसम्म आइपुग्ने करिब 7-8 फिट, 5, 6, 7, 6-7 फिटै भनौँ, त्यति अग्लो गराएमा गहिराइमा रगत नदी बग्ने कुरा छ। यो कसरी सम्भव छ? खुकुरीले, भालाले, लाठोले यो हुनै सम्भव छैन। ठुलो तरवारको कुरा बाइबलले गरे। यसरी पहिलो र विश्वयुद्धभन्दा पनि अत्याधुनिक मात्रामा नरसंहार हुने गर्ने युद्ध आउन लागेको हामीले बुझ्छौँ। त्यसको रिहर्सल अहिले भइरहेछ। मान्छे बल्न तयार छ, अलिकति सलाई पार्दैन त्यो जल्छ, सबै मान्छे जल्छ, रिसले जल्छ, आवेगले जल्छ, घरहरू भत्काउँछ, आगो लगाइदिन्छ। हाम्रो अगाडि जो दुई दिने घटना भयो भाद्र 23 र 24, यसको प्रमाण हो। यो विश्व बल्न मात्रै चाहिँ बाँकी छ, सलाई पारिदिनुपर्छ, बलिहाल्छ। त्यो किसिमको आवेग, त्यो किसिमको चाहिँ नै कुण्ठा, प्रतिशोधको भावना, अन्य अत्याचारले थिचिएको हुँदा यो किसिमको तयारी अवस्थामा विश्व छ। बङ्गलादेशमा त्यस्तै भयो, श्रीलङ्कामा भयो, इन्डोनेसियामा भयो, नेपाल पछाडि तुरुन्तै फ्रान्समा भयो। फ्रान्स सरकारलाई पल्टाइदियो। चाहिँ त्यो कुराहरू भारतमा हुने सङ्केत छ, उता इङ्ल्यान्डमा हुने सङ्केत छ। त कि सबै के त भन्दा मानिस कुण्ठाले भरिएको छ। अन्य अत्याचार, शोषण, भ्रष्टाचारले गर्दा युवा पुस्ता कुण्ठाले भरिएको छ। अलिकति कसैले सलाई पारिदियो भने भर्रै झल्छ। हाम्रो अगाडि हामी साक्षी छौँ। 23 र 24 गते के भयो? 2 दिनमा देश स्वाहा, सरकार पनि पल्ट्यो। यो त रिहर्सल। सारा विश्व जल्नेवाला छ, सारा विश्वमा रगत बग्नेवाला छ। परमेश्वर वचनले त्यो भनेको छ। त्यसको लागि पृथ्वी अघि बढे हामी देख्छौँ। र 5 पद हामी पढ्नेछौँ, 5 र 6 पदहरू, प्रकाश 6 अध्याय 5 र 6 पद, रेभलेसन 6, 5 and 6। अनि जब उहाँले तेस्रो छाप खोल्नुभयो त मैले तेस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। अनि मैले हेरेँ अनि हेर एउटा कालो घोडा, त्यसमाथि बस्नेसित उसको हातमा एउटा तराजु थियो। अनि मैले ती चार जीवित प्राणीहरूको माझमा यसो भनिरहेको एउटा आवाज सुने, एक दिनारमा 1 सेर गहुँ, एक दिनारमा 3 सेर जौ, अनि तिमीले तेल र दाखमद्यलाई हानि नगर्नु। तेस्रो छाप खोलियो। तेस्रो छाप खोलिएपछि जीवित प्राणीलाई त्यही अघिकै किसिमको शैलीमा गर्जनले, गर्जनपूर्ण आवाज आऊ र हेर भने, त्यो थरथरापूर्ण आवाज, गर्जनको आवाज, आऊ र हेर भन्यो। अनि देखा पर्यो कालो घोडा। पहिला सेतो घोडा, अनि रातो घोडा, अनि कालो घोडा। यो कालो घोडा के हो? रातोले युद्धको चित्रण दिन्छ, रातो घोडाले युद्धको चित्रण दियो। अब कालो घोडा, र कालो घोडाले अनिकालको चित्रण दिन्छ। यो कुरालाई यो अन्न र पैसाको यहाँ मूल्य उल्लेख भएको छ, त्यसबाट थाहा हुन्छ विश्व खाद्य सङ्कटले चाहिँ नै गहिरिँदै जान्छ। र एक दिनारले 1 सेर गहुँ मात्रै प्राप्त हुन्छ। 1 सेर गहुँ, 1 सेर करिब करिब 1 किला हो, धेरै होइन, 1 किला।
यसको हिसाब छ, सेर चाहिँ प्राचीन नेपाली तौलको एउटा इकाइ हो। एक सेरमा 80 तोला हुन्थ्यो र एक तोलामा 11.66 ग्राम हुन्छ, करिब 12 ग्राम भनौँ, अलिक नपुग्ने। त्यसो हुँदा एक सेरमा करिब 940 ग्राम हुन्छ, 1000 ग्रामले 1 किलो हुन्छ। त करिब करिब पुग नपुग 1 किलोको हिसाब छ। अब प्राचीन समयमा अन्न धेरै सस्तो हुन्छ, थोरै पैसाले धेरै अन्न आउँछ, 1 रुपियाँले 2-4 मुरी धान आउँछ। एक दिनार बाइबलकालीन समयको लागि एक दिनको ज्याला हो, होइन? एक दिनको ज्याला एक दिनार भन्यो, एक दिनारले फालाफल अन्न आउँछ, 10 मुरी 5 मुरी 10 मुरी धान आउन सक्छ। अर्थात् खाद्यको समस्या थिएन, सबै कृषि पेसामा थिए, सबैले कृषि उत्पादन गर्थे, कसैले अन्न किन्दैन। अहिले परिस्थिति फरक भयो। त हामी बाल्यावस्था हुँदा पनि, अरू गाउँको कुरा मलाई थाहा छैन, त हाम्रो गाउँको कुरा गर्दाखेरि कसैले अन्न किन्दैन। अन्न किन्ने मान्छे गरिब हो, त्यो अन्न बेसा गरेर खाने परिवार हो, त्यो परिवारलाई छोडिदिनुहुन्न भन्थे, अन्न बेच्थे उल्टै। यसो माने सबै खेती किसान गर्थे। समय आयो, युवाहरू सबै बाहिरिए, विदेशिए, सबै प्याकको चामल किन्ने भए। हिसाब किताब गर्दाखेरि खेती किसान गर्दा भन्दा कुनै ज्याला मजदुरी गरेर त्यो किन्दा फाइदा हुने भयो। खेती किसान कसैले गर्दैन। यसले के ल्यायो त समस्या भन्दाखेरि खाद्य सङ्कट ल्यायो, अनि खाद्य महँगो हुने भयो। त यति ठुलो खाद्य सङ्कट आउँछ कि एक दिनारले एक सेर गहुँ मात्रै आउँछ, गहुँको पिठो होइन। एक दिनको ज्याला बराबर 1 किलो मात्रै आउने भए। त अहिले धेरै मानिसहरूले धेरै कमाउँछन्, दिनमा 1500 कमाउँछन्, 2000 कमाउँछन्, होइन? सिप जान्नेले अझ बेसी कमाउँछन्, 5000 कमाउँछन्। 5000को 1 किलो गहुँ आउँछ भने यो के हो त? यो अनिकालको सङ्केत हो, खाद्य सङ्कटको सङ्केत हो। यसरी यसले यो देखाएको हुँदा यो कालो घोडाले अनिकाल जनाउँछ, कालो घोडाले अनिकाल जनाउँछ। कालो घोडा। तपाईँ एकैछिनलाई विलाप 5 अध्याय 10 पद हेर्नुहोस्। विलाप Lamentations chapter 5 verse 10, तपाईँ एकैछिन त्यहाँ हेर्नुहोस्। विलाप पुस्तक 5 अध्याय 10 पद, the book of Lamentation chapter 5 verse 10। त हामी विलाप पुस्तक 5 अध्याय, यर्मिया पछाडिको पुस्तक विलाप 5 अध्याय 10 पद। घोर अनिकालले गर्दा हाम्रा छाला चुला जस्तै कालो भएको छ। खान नपाएपछि छाला खतम हुन्छ, कालो हुँदै जान्छ। यसरी कालो चाहिँ नि अनिकालको एउटा चित्र, सङ्केत। सारा विश्वलाई अब कालो घोडाले राज गर्छ, रातो घोडा पछाडि कालो घोडाले राज गर्छ। युद्धहरू पछाडि अनिकाल हुन्छ र देशमा धेरै युद्ध भयो, अनिकाल हुन्छ। दुई दिन जो युद्ध भयो, अब देशमा देशैभरि क्रान्ति भयो युवाहरूको, जेन्जीहरूको। जेन्जीहरूलाई हामीले माया गर्नुपर्छ। 20 देखि 30 वर्षका समूहका थिए, उनीहरूले चाहे के त सबै कुरा इमान्दारिता हुनु पर्यो, भ्रष्टाचार हुनु भएन, सबैलाई रोजगारी समान अवसर हुनु पर्यो, राम्रो कुरा हो। तर त्यो किसिमको चाहिँ चाहना त पुरा भएको छैन। र दुई दिनै जेन्जी आन्दोलन कारणले अब महँगी बढ्छ, हैन? धेरै बिजनेसहरू समाप्त भएका छन्, व्यापारिक घरानालाई दखल परेको छ, हैन? धेरै यस्ता व्यवसायहरू उद्योगहरूमा दखल परेको छ, महँगी बढ्छ। युद्धले महँगी ल्याउँछ। र विश्वमा आउने जुन डरलाग्दो युद्धहरूको कुरा छ, त्यसले व्यापक महँगी ल्याउने कुरा छ।
यसरी कालो घोडाले त्यो कुरालाई उल्लेख गरेको छ अथवा त्यो सङ्केत गर्दछ। यसरी भयङ्कर ठुला युद्धहरूको कारणले राज्यहरू, सरकारहरू अनि तिनको प्रशासन फितलो हुँदै जान्छ, कमजोर हुँदै जान्छ। कालो बजारी जसले जति गरे पनि भयो, मूल्य जति बढाए पनि भयो, लुटपाट बढ्छ, दङ्गा बढ्छ। जब राज्य कमजोर भयो त देशमा के भयो? दुई दिने कार्यक्रममा के भयो देशमा? ठुला ठुला सुपर मार्केटहरू लुटेन, घर घरमा लुटपाट भएन। जब राज्य कमजोर हुन्छ, सरकार कमजोर हुन्छ, फितलो हुन्छ, त्यो किसिमको एनार्की बढ्छ, अराजकता बढ्छ। यी सबै कुराहरूले खाद्य सङ्कटको चाहिँ सृजना गर्न साथै महँगी वृद्धि गर्छ। र कालो घोडामाथि बस्नेसँग तराजु थियो, त्यस कुरालाई याद गर्नुहोस्। जोखी जोखी नापी नापी वस्तु विनिमय हुन्छ, व्यापार हुन्छ, किनबेच हुन्छ। नापी नापी जोखी जोखी, किन छैन केही पनि चिज। अब हामी 6 पदमा हेर्नेछौँ। 6 पदमा यसरी लेखेको छ, अनि मैले ती चार जीवित प्राणीहरूको माझमा यसो भनिरहेको एउटा आवाज सुने, एक दिनारमा 1 सेर गहुँ, एक दिनारमा 3 सेर जौ, तिमीहरूले तेल र दाखमद्यलाई हानि नगर्नु। गहुँभन्दा जौ सस्तो हुनेछ। एक दिनारमा 1 सेर गहुँ आउने भयो, एक दिनारमा जौ किन्नु पर्यो भने 3 सेर आउने भयो। अन्नको केही तलमाथि हुने कुरा छ। र अब हामी के देख्छौँ भन्दाखेरिमा विश्व खाद्य सङ्कटले हायल कायल हुन्छ। भारी मात्रामा खाद्य सङ्कटले विश्व के हुन्छ त घेरिन्छ। हामीलाई अनुभव छ धेरै कुराहरूको। केही समय अगाडि जब दक्षिणको मित्रले नाकाबन्दी गरे, ग्यास आएन, पेट्रोल डिजल आएन, हाहाकार भयो। चामल त सर के कसरी पकाउनु, दाउरा बटुल्दै छत छतमा कहाँ कहाँ हुन्छ पकाएर खाए। तर ग्रामीण भेगका जनतालाई त्यसले कुनै असर पारेन। खै हामीलाई थाहा छैन यो नाकाबन्दी भनेको के हो, हाम्रो लागि त सबै उस्तै हो। दाउरा सधैँ उपलब्ध छ, पानी सधैँ उपलब्ध छ, केही किन्नुपर्ने होइन। खेती किसान भएकै छ, गरेकै छ। यस कारणले हामीले सधैँ सहर राम्रो भन्ने कुरा पनि होइन। नाकाबन्दी गर्यो भने सबभन्दा पहिला यहाँका मान्छेको भागदौड सुरु हुन्छ। ग्रामीण भेगका मान्छेलाई त केही मतलब छैन, प्रवाह केही छैन। अन्नहरू छन्, जब जङ्गलमा अनेक चिजहरू छन्, जिउनलाई केही गाह्रो छैन। यसले गर्दाखेरि आउने दिनहरू सहर निवासीहरूलाई वा सहरीहरूलाई धेरै ठुलो सङ्कट आउने यसले सङ्केत गर्छ। गाउँमा पनि जग्गा राख्नुहोस्, नबेच्नुहोस्, कहिलेकाहीँ खेती गर्नुपर्छ, उस्तै पऱ्यो यहाँबाट भागेर त्यहाँ बस्नुपर्छ। र यहाँ एउटा महत्त्वपूर्ण कुरा उल्लेख गरेको छ प्रकाश 6 को 6 पदको लास्टमा अन्तमा, अनि तिमीले तेल र दाखमद्यलाई हानि नगर्नु। तेल र दाखमद्य चाहिँ नि विलासी सामग्रीहरू हुन्। घिउ तेलले खानालाई मिठो बनाउँछ, मिठो मसिनो बनाउँछ, स्वादिष्ट बनाउँछ। र दाखमद्यले त्यसरी नै धनाढ्यहरूले दुःख बिर्सने एउटा साधन बनाउँछ, विलासी जीवनको लागि साधन बनाउँछ, अथवा ताजापन दिलाउने काम त्यसले गर्छ। र सङ्कटकालका समयमा पनि वा अन्य कालका समयमा पनि धनीहरूले विलासी जीवन बिताउन चाहिँ छोड्दैनन्। तेल र दाखमद्यलाई हानि नगर्नु। र तपाईँ लुकाको पुस्तक 17 अध्याय 27-28 हेर्नुहोस्, the book of Luke chapter 17, 27 and 28। लुकाको पुस्तक 17 अध्याय 17को 27 र 28 पद हामी हेरौँ। The book of Luke Chapter 17, 27 and 28। त धेरै विपत्तिहरू आयो विगतमा। नोह कराइरहेका थिए, प्रचार गरिरहेका थिए, उहाँको चाहिँ न्याय आउँदैछ। तर मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, विवाहबारी गरिरहेका थिए। धनी मान्छेलाई कुनै मतलब थिएन। 27 पद, नोह जहाजभित्र पसेको दिनसम्म तिनीहरूले खाइरहेका थिए, तिनीहरूले पिइरहेका थिए, तिनीहरूले विवाह गरिरहेका थिए। तिनीहरूको विवाह गराइँदै थियो। अनि जलप्रलय आयो र त्यसले तिनीहरू सबैलाई नाश पार्यो। विपत्तिले तिनीहरूलाई सिद्ध्याउने हो। यसरी आउनेवाला भयङ्कर सतावट अथवा कष्टपूर्ण दिनहरूमा पनि धनीहरूले यसो जसो तसो विलासी जीवन बिताउन छोड्दैन। 28 पद, अनि जस्तो लूतका दिनहरूमा पनि भएको थियो, तिनीहरूले खाइरहेका थिए, तिनीहरूले पिइरहेका थिए, तिनीहरूले किनिरहेका थिए, तिनीहरूले बेचिरहेका थिए, तिनीहरूले रोपिरहेका थिए, तिनीहरूले बनाइरहेका थिए। यसरी लूतका दिनहरूमा सदोम गमोराका धनाढ्यहरू पनि त्यसरी नै पैसा कारणले आफ्नो जीवनलाई सुचारू राखेका थिए। उनीहरूमाथि अचानक विपत्ति आयो। यसकारणले त्यो डरलाग्दो न्यायको समय, कालो घोडाको युगमा तेल र दाखमद्यले नछुनु परमेश्वरबाट आज्ञा भएको छ। यो किन हो? ती धनीहरूलाई भयङ्कर ठुलो विपत्तिमा पार्नको लागि उहाँले यो गर्नुभयो। नोहको दिनहरूमा सबभन्दा धोका कसले पाए? तिनै धनीहरूले पाए। लूतको समयमा सबैभन्दा ठुलो धोका कसले पाए? तिनीलाई पाए। त प्रभुको जनहरू, हामी सुख दुःख जे जस्तो अवस्थामा छ, हामी उहाँको महिमा गर्दै अघि बढ्नु। पैसा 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 भन्नु हुँदैन। र हामीले यी सबै दिनहरूमा कसरी जिउनुपर्छ सो जान्नुपर्छ। 29 पदले भनेको छ, तर जुन दिन लूत सदोमबाट बाहिर निस्के त्यही दिन आकाशबाट आगो र गन्धक बर्स्यो र तिनीहरू सबैलाई नाश पार्यो। जुन दिनमा मानिसको पुत्र प्रकट हुन्छन् त्यस दिनमा पनि त्यस्तै हुनेछ। तेल र दाखमद्यले नछुनु। धनी मान्छेले अझै कष्टमा पार्ने उहाँको योजना छ। र मानिसको पुत्र आउने दिनमा पनि धनीहरू खाइरहेका हुन्छन्, पिइरहेका हुन्छन्, विवाह गरिरहेका हुन्छन्, विलासी जीवन बिताइरहेका हुन्छन्। यसकारण यो डरलाग्दो समय आइरहेको हुनाले हामी यस संसारसँग एकै चालको भएर जिउनु हुँदैन। यसका मोजमजा र सुख सुविधामा हामी भुल्नु हुँदैन। नभए अचानक आउने त्यस विपत्तिको हामी शिकार बन्नेछौँ, जुन दिन एक्कासी आइपर्नेछ र मानिस पासोमा पर्नेछ। त्यसैले परिआउने कुराहरूदेखि उम्कन र मानिस पुत्रको सामु उभिनको निम्ति योग्य ठहरिन हामी सबैजना जागो बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ। समयहरू खराब छ। यसर्थ हामीले यति सुनिसकेपछि हामीले ज्यादै महत्त्वपूर्ण पाठ के लिनुपर्छ? हामी सधैँ जागा हुनुपर्छ। परमेश्वर वचनलाई हेर्दै गर्नुपर्छ के हुँदैछ। कसैले सोचेको थिएन। यो 2 दिन जुन आन्दोलन भयो यो त जादुमय तरिकाले भयो। तेस्रो दिनमा सबै सफा भयो, सबै क्लियर भयो। तर सारा विश्वमा यो अवस्था छ अहिले। मैले अघि भनिहालेँ, नेपालपछि लगत्तै फ्रान्समा यो आन्दोलन भयो, केही दिनमै त्यहाँको सरकार पल्ट्यो, कैयौँ घरहरू जले त्यहाँ। यसले मानव कुण्ठा जनाउँछ, मानव अवस्था जनाउँछ, कति अन्यायमा परेको छ, कति चाहिँ नै सबै खाले होइन यस्ता चुनौती बीच बाँचिरहेछन् मानिस। जस्तै युद्धहरू हुन्छन्, धेरै ठुलो मात्रा नरसंहार हुन्छ, अनिकाल हुन्छ।
यसले त्यो कुण्ठ अझ बढाउँछ। र मानिसको जीवनमा जे पनि हुनसक्छ। हामी नम्र हुनुपर्छ, बुद्धिमानी साथ जिउनुपर्छ, सबैलाई आदर गर्नुपर्छ, हैन। हामीले आफूलाई ठुलो बनाउने, ठुलो मान्छे हुने, त्यो किसिमले बोल्ने, त्यो किसिमले व्यवहार गर्ने कार्य गर्नु हुँदैन। नभए तपाईँ हामी सजिलैसँग निशाना पर्न सक्छौँ। जब कुण्ठा जल्छ तपाईँ घर निशाना पर्छ, तपाईँ परिवार निशाना पर्छ, मेरो परिवार निशाना पर्छ। सामान्य भएर जिउने हो, सरल रूपमा जिउने हो, बुद्धिमानी साथ जिउने हो, जाग रहने हो, प्रार्थनामा अघि बढ्ने हो। र सबै जो प्रभुमा आउनु बाँकी छ, तपाईँहरूलाई ठुलो पाठ छ। तपाईँहरूले यो अवसर पाउनु भएको छ कि संसार कसरी अघि बढिरहेछ, कुन दिशामा अघि बढिरहेछ। हामी पनि सोच्थ्यौँ कुनै समयमा अघिका युगका भन्दा अहिलेका युगका मान्छे धेरै बाठा छन्, धेरै सिकेका छन्, धेरै जन विद्वान भए, तर अघिको भन्दा अहिले बढी खतरा छ। ज्ञानले पुग्दैन, नैतिकता जरुरी छ, मुक्ति जरुरी छ, जीवन परिवर्तन जरुरी छ। र ख्रीष्टमा मात्रै हामीले साँचो जीवन प्राप्त गर्छौँ। सबै अन्धकार, सबै खराबीबाट ख्रीष्टमा हामीले मुक्ति पाएका हौँ, त्यो स्वतन्त्रता पाएका हौँ। र हामी यस जीवनका लागि मात्र आशा गर्दैनौँ, अब हामी अनन्तताको लागि पनि आशा गर्छौँ। यसर्थ ख्रीष्टमा आउन जरुरी छ बात। र ख्रीष्टद्वारा परमेश्वरले आज्ञा गर्नुभयो, सबै जातिहरूलाई प्रस्ताव गर्नु भन्ने आज्ञा गर्नुभयो। र यो पनि ठहराउनु भएको छ कि एक दिन ख्रीष्ट येशूद्वारा सबैको न्याय हुन्छ। र उहाँलाई बौराएर, मृत्युबाट बौराएर यो कुराको पुष्टि गर्नुभएको छ। एक दिन सबैजना ख्रीष्टको सामु घुँडा टेक्छन्। प्रियहरू, कसैलाई यो कुरा अप्रिय लाग्ला, वास्तविकता यो हरेक घुँडा उहाँको सामु एक दिन टेकिन्छ। हरेकको न्याय ख्रीष्टले गर्न लाग्दै हुनुहुन्छ। परमेश्वरले हामी सबैलाई यी वचनहरू बुझ्नलाई समझ दिनुभएको होस्।